हेलो गाइस, सबैजनालाई नमस्ते भन्न चाहन्छु होइन। 1-2 महिनापछि भिडियो लिएर आउँदैछु। अब म चाहिँ अहिले चाहिँ गोठालो मेरो घरतिरै छु होइन। काठमाडौँ पनि जानुपर्ने छ भोलि, अब बजार पनि जानु छ यही भएर। अनि यहाँ चाहिँ फर्केर हेरेर चाहिँ यिनीहरू। अब मैले चाहिँ यो के हो भन्दाखेरि एन्ड्रोइड मोबाइलबाट चाहिँ भिडियो बनाइरहेको छु। मेरो आइफोनहरू सबै मैले फालिसकेँ होइन। अब किनभने आइफोन बिग्रियो अनि मैले आइफोन फालेँ र अनि अहिले चाहिँ अब मेरो गाउँघरतिरको हालचाल यस्तो छ, हरियाली सुनसान, एकदम रमाइलो लाग्छ गाउँघरै राम्रो लाग्छ मलाई चाहिँ। अब यसरी नै छ होइन, त्यही हो। अनि बच्चाहरू चाहिँ यहीँ खेलिरहेको छु यिनीहरू होइन। सुनसान छ, एकदम आनन्द छ कि यहाँ चाहिँ। त्यही हो। अब भोलि म उता जानेछु। आज चाहिँ अब यस्तै हो। अनि म घुम्न जाउँ भनेको अब आउनु पाएन, जानै पर्ने भयो। अब बुवा पनि गएछ उता, स्याहार्नु पनि पर्ने छ। अब के गर्नु, अब हामीलाई सानैमा चाहिँ हामीलाई अब होइन, हामीले चपाउन नसक्ने बेला उहाँहरूले चपाएर हामीलाई खुवायो होइन। अनि हामीलाई चिसो हुँदाखेरि न्यानोपन दियो र अनि हामीलाई अब न्यानो हुनको लागि आगोमा कति सेकायो होला उहाँहरूले, त्यही हो। अब अनि त्यो सम्झ्यो भने त धेरै छन् उहाँहरूले, हामीले कहिल्यै तिर्न सक्दैन गुण होइन। अब चाहिँ अहिले त्यही हो, भिडियो आउँछु। अब बिस्तारै बिस्तारै दुई चारवटा दुई चारवटा भिडियो आउँछु है त। अनि त्यही हो। छि ल। अनि यहाँ बच्चाहरू चाहिँ मेरो हेरिरहेछ टुल्लो टुल्लो। ओइ ओइ यता हेर, तिमीहरू दुईजनाले हात ल बाई गर त। आएको गएको छैन। अहिले यिनीहरू यो बगरमा खेलिरहेछौ। अनि अब त्यही हो, गाउँघरको बच्चाहरू यस्तै हो नि होइन। ल बाई बाई गर। आमै खै ल आँखामा के पस्यो है त। आइफोनकोबाट त यसरी जुम गर्दा त त्यो घरहरू राम्रो देखिन्थ्यो, अहिले त यस्तो छ है। के गर्नु, अब गादा साथको मोबाइल छन् त छ, मेरो गोप्रो छ। अब गोप्रो पनि छ, म गोप्रो पनि लगाउँछु है त। मेरो घर चाहिँ ऊ तल पुरानो भइसक्यो। यो दुई यहाँको सबै मेरै, यो दाइ यहाँको पनि दाइको, अनि यिनीहरू सबै कफी। अब कहाँदेखि नि यहाँदेखि यो घरदेखि यति छ यति छ होइन, दाइको मात्र लगभग यसपालि 2 लाख 2 लाख मागिन्छ होइन। अनि उयो त्यहाँ मकै गाडीभित्र जुन भर्खर भर्खरको छ, मेरो बारी छ होइन, मेरो घरमुनिहरू घरमुनि त्यो गोठमुनि पनि छ, मजाले छ। यो चाहिँ रोड, यही हो जोड्नु पर्ने रोड। त्यही हो। अहिले चाहिँ हामी म गर्दैछु कफीको यसरी हुन्छ। र अनि यहाँ थोरै जुम गरेर देखाउँ, गेडाहरू पनि देखिन्छ होला भनेको कफी गेडाहरू, तर पनि एन्ड्रोइडमा राम्रो देख्दैन, आइफोन भए पो होइन। त्यही हो, शान्त आराम छ। यहाँ चाहिँ मेवाहरू फलिरहेछ होइन। त्यही हो, अब खासै क्या पनि छैन भन्दिनँ। यहाँ चाहिँ फर्सी त्यो यो चाहिँ फर्सी, अनि उयो भित्तामा पनि छ फर्सी, यहाँ यो फर्सी है त। टक्क मेरो चाहिँ घर जाने अब बाइक लानको लागि रोड छैन। र अनि यो चाहिँ पछि खनेर सकले खनेको नि। अब मैले चाहिँ यही बाटोमा लान्छु है, बाइक ठ्याक्कै घरसम्मै लान्छु, मैले घरमै राख्छु। एक दिन मैले यहाँ राखेको, फुच्चेले चाबीको त्यो चाबी लगाउने नै चक्कुले पुरा खोलेर चाहिँ पुरा बिगार्दैछ। त्यहाँदेखि यता मैले यो यहाँ नराखेको। अनि यस्तो छ हेर्नु त। मैले घरमा लान्छौँ, यहीँबाट लान्छौँ बाइक चाहिँ चट्ट लाएर यहाँबाट सहर लान्छौँ। अनि ठ्याक्कै यो फोहोर छ पुरानो कपडाको। गाउँतिर त अब त्यही हो, किन नयाँ कपडा लगाऊ होइन। गाउँको त्यस्तै हो। मेरो चाहिँ यहाँ पालना छ, यो मैले ब्रोइलर पाल्छ यहाँ चाहिँ। तपाईँहरूलाई ब्रोइलर पालेको चाहिँ मेरो ब्रोइलर चाहिँ ठुल्ठुलो चाहिँ सकिन लाग्यो। यहाँ दुई चारवटा छ होइन, अनि सानो सानो चाहिँ तल छ। त्यही हो है त, अब छैन। ओके, अनि गुड मर्निङ सबैजनालाई होइन। आज चाहिँ म यसो हिँड्दै अनि केही हो यताउति हेर्दैछु। र अनि यस्तो यो घामले गर्दा होला यस्तो आइरहेको छ, यता चाहिँ घाम लागेको छ। अब घाम लाग्यो घमाइलो, आफ्नै ठाउँ आफ्नै गाउँ लाग्यो नि रमाइलो। अनि परतिर चाहिँ घाँस काटिरहेछ। त्यही हो। अब आज चाहिँ बनेपा जानुपर्ने छ।
खोजेर यहाँ पाइन्न माया पहिलो जस्तै,
छु अहिले चाहिँ म सिधा हुँदै जान्छु
कल्पनाकै संसारमा भेटौँ हामी
होइन। त्यही हो। अहिले चाहिँ म बनेपाको लागि तयार भएर जाँदैछु होइन। अब यो भिडियो क्वालिटी छुट्टै आउँछ होला, यो चाहिँ गोप्रोबाट र अनि एन्ड्रोइडको त्यो उसबाट पनि चलाउनेछौँ। त्यही हो, अब जाँदैछौँ, हेरौँ के हुन्छ है त। अनि म चाहिँ बिस्तारै जान्छु, फुच्चे दुइटा छ मसँग, अब उनीहरूलाई पनि ल्याइदेऊ। अब म बिस्तारै जानुपर्ने हुन्छ किनकि अब बच्चाहरू छ नि त, ओह्रालै लानुपर्छ, बाटो राम्रो छैन, त्यही भएर है त। ओके, हामी चाहिँ अब जान्छौँ। अहिले चाहिँ म भान्जीहरू पनि यहाँ छ, भान्जीहरूको घरमा छौँ। अनि हाम्रो गाउँपालिका चाहिँ त्यही हो। अनि यो मेरो गाउँ वरिपरि होइन। अनि बाइक पनि रेडी भयो। अब त्यो चाहिँ भाइले किनेर छ। अहिले चाहिँ ल हामी चाहिँ लाग्नुपर्ने भयो। ल निलामे भन्ने ल गरम ओइ आऊ। अब चाहिँ अहिले चाहिँ म माथि ब्याङ्कमा पुग्छु। अनि ब्याङ्कमा जानुपर्ने काम पनि थोरै छ, ब्याङ्कमा जानुपर्ने काम पनि थोरै छ कोरे। अनि त्यही हो है त। ल चढेँ ल। हँ तजी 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 अझ नि तजी ल निलाको ल ल ल।
ओके, हामी चाहिँ लाग्छु है त। अब एकचोटि ब्याङ्कमा जानु पऱ्यो, अनि ब्याङ्कमा गएर माथि बस्छु म। लगभग 11 बजीतिर चाहिँ म जान्छु होला घरतिर है त, के अरे बनेपातिर, त्यही हो है त। गाह्रो चाहिँ गाह्रो छ यो बाटोमा, अब बच्चाहरू छ। यो चाहिँ मेरो के अरे यो चाहिँ म ब्याङ्कतिर गएको थिएँ, अनि साउन्डै भएन रहेछ, धेरै ठाउँमा साउन्डै भएन रहेछ मेरो मोबाइलमा चाहिँ होइन। त्यही भएर मैले चाहिँ यो थोरै रेकर्ड गरेको छु। अनि त्यही हो, मेरो गाउँठाउँ यही हो है। ठ्याक्कै मेरो चाहिँ बाइक लडेर यस्तो भयो होइन। अनि केही छैन, यो अब पहिला नै अब त्यो एक्सिडेन्ट हुँदाखेरि हल्का त्यो कुचिएको थियो, एक्सिडेन्ट त ठुलै त भएन, सानो। अनि मैले पछि स्टिकर लगाएको थिएँ नि त, त्यही हो। अब यो चाहिँ झरना, हाम्रो त्यहाँको सानो वाटरफल होइन। अनि आउँदै गर्दाखेरि यस्तै भयो, अब भिडियो रेकर्डै भएन रहेछ, मैले नि अब याद गरेन, सो यस्तै भएछ होइन। त्यही हो, अलिकति भिडियो उसमा नआउँदा त अलिकति अप्ठ्यारो लाग्छ। यो धेरै अप्ठ्यारो बाटो थियो पहिला चाहिँ, एकदम राम्रो बनाएको रहेछ। अनि यो बाटो पनि मैले खिचिदिउँ कि भनेर गरेको होइन, खिचिदिएको। अनि भोइस चाहिँ रेकर्ड भएन रहेछ कि है, त्यही हो मेन कुरा। अनि यो बाटो त एकदम अप्ठ्यारो थियो। अब यो मासतिर जाँदा नि अब मान्छे ओर्लिनु पर्ने, बाइक नै नतान्ने, गाडी नै नतान्ने हुन्थ्यो। अनि बाटो चाहिँ सानो छ। अनि यो तल आउँदा त झन् धेरै टाइम लाग्थ्यो, 1 घन्टा जति त मलाई नै लाग्थ्यो नि त यो बाटोमा। त्यही हो, खासै त्यस्तो ऊ थिएन। तर यो भिड चाहिँ भिड छ, एकदम डेन्जर भिड हो। यसलाई भन्छ सरदुङ उकालो भन्छ, सरदुङ उकालो है। यसमा चाहिँ यही हो। अब बाटो चाहिँ एकदम राम्रो बनाएको है। ल तपाईँहरू हेर्दै जानु होला है त।
परदेश आए परदेशी भए मन त्यतै अल्झियो। कोही छैन यहाँ दुःखलाई साथी, घाउ फेरि बल्झियो। माया दैलो खोलन केही बोलन।
ए मायाले बाँध कसेर यो मनको माझमा बसेर, ए पर्खाइ छ तिम्रै जहिले नि, नहुनु टाढा कहिले नि, पर्खाइ छ तिम्रो।
धेरै पछि आफैले हेरेर रोए। माया लाग्दो होइन, दया लाग्दो पो भइसकेको रहेछु। कसैलाई भन्न नसकेर मात्रै हो, कसैले नदेख्ने दुःख अनि पीडासँग लडिरहेको छु।
तुम्हें मिस करता हूँ, रोज करता हूँ, बहुत मिस करता हूँ, तुम्हारी कसम।
सासैमा तिम्रो म रहिरहेको थिएँ, धेरै दिन भो क्या हो नभेटेको। तर्की तर्की आँखालाई हेर्ने बानी नि हरायो, हुन त नजिक तिमी नै नै। तर्सिरहने मनलाई तर्सिन नदेऊ है, भोलि पर्सि आउँछु म तिम्रै। तिम्रो टोलमा छिमेकी कतिका घुम्छन्, है झ्यालबाट। ओ भन बरु आउँछु आउँछु म खोल है झ्यालबाट। बातैमा तिम्रो म भुलिरहेको थिएँ, धेरै दिन भो क्या हो नसुनेको। लडबडिने बोलीलाई लडबडी नदेऊ है, दोष फेरि तिम्रो असरकै। तर्सिरहने मनलाई तर्सिन नदेऊ है, भोलि पर्सि आउँछु म तिम्रै। तिम्रो टोलमा छिमेकी कतिका घुम्छन्, नत्र एकताली एकताली औकी जस्तै लाग्छ। म त दिनभरि दिनभरि तिम्रै नै ख्यालमा, हो भन बरु आउँछु आउँछु म खोल है झ्यालबाट। हो भन बरु आउँछु आउँछु म खोल है झ्यालबाट। ओ हावाले उडाउँदैन छैन है भिजेको, माया मेरो तिम्रो फोटो मुटुले खिचेको। हावाले उडाउँदैन छैन है भिजेको, माया मेरो तिम्रो फोटो मुटुले खिचेको। ओ सासैमा तिम्रो म रहिरहेको थिएँ, धेरै दिन भो क्या हो नभेटेको।
खोजेर यहाँ पाइन्न माया पहिलो जस्तै, कल्पनाकै संसारमा भेटौँ हामी दुई। भोलि फेरि भेट होला
यो झरना हेर्नुहोस् त, तपाईँले यो झरनाको बारेमा थाहा छैन, अब त्यो वरिपरिको मात्र मान्छे थाहा छ होइन। यो झरना चाहिँ अब बाजे र बजैको के पो भन्थ्यो, बिर्सेँ मैले, त्यो पटुकी बाँधिन्छ, पटुकी हो कि के पटुकी नै बाँधिन्छ भन्छ नि त, उहिलेको बुढीहरूले लगाउँछ नि त त्यो सेतो के भन्ने चाहिँ त्यो त्यतिखेर माथिबाट फुक्लेर तल झऱ्यो अरे, अनि जहिले पनि सेतो भइरहन्छ कि यो खोला चाहिँ, यो झरना चाहिँ है माथिसम्म छ। अनि यो बाजे र बजै। अनि यो झरना चाहिँ यो वरिपरि चाहिँ अब पहिला पहिला यो यहाँ पहाडतिर चाहिँ सङ्कटकालको बेला होइन माओवादी मारेको रे भन्ने कुरा नि सुनेको थियौँ हामीले, हो होइन, त्यो चाहिँ थाहा छैन हामीलाई पनि।
नहोला, दिनहरू गन्दै बसिरहेको छु म। आऊ तिमी यो जिन्दगीमा सँगै बाँचौँला यो समयमा, नझिकिने प्रयासहरूमा अङ्गालोमै बाँधिराखौँला तिमीलाई म, तिमीलाई।
म तिम्रै अगाडि के भनु खै, भई जति सबै आँखाहरूले भन्दैछन् है। सपनी सधैँ आइरहन्छ तिम्रै मलाई, विपनीमा भने साह्रै नै सताई रहन्छ। बोली सबै गुम्सिएर बसिरहेछ मनभित्र, लेखिरहेछु यो गीत तिम्रै प्रतीक्षामै म त। समयको पर्वाह छैन, मात्र तिमी आइदेऊ न, बसौँला हामी सँगै यो गीत गाई रमाएर।